हेलो गाइज, यो घुम्ने क्रममा चाहिँ आज हामी फेरि अर्को ठाउँतिर घुम्न जान लागिरहेछौँ। आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो यहाँदेखि लगभग लाग्छ 2 घन्टा जस्तो त्यो ठाउँ पुग्नको लागि। पुगेपछि तपाईँलाई देखाउँछु कस्तो ठाउँ छ भन्ने कुरो। यो अल्छी लागेर अब घरमा बस्दा बस्दा पनि एकदम अल्छी भइरहेछ ज्यानहरू, त्यही भएर एकछिन फ्रेस हुनुको लागि बाहिर घुम्न जाँदैछौँ। ल ममा हामी चाहिँ लाग्यौँ ल। कस्तो देखेन यो। यता ममा पनि हाम्रो मोबाइल हेरिराख्नु भएको छ। ल हाम्रो टोलीहरू परबाट वरबाट सबैतिरबाट निस्किने काम भइरहेछ, जारी छ। आन्टी रेडी हो? ल घुम्न जाने होइन?
तपाईँलाई ज्याकेट बोकिदिनु पर्दैन?
ल आफूले जुत्ता पुरा सुटबुट लाउँदैछ। बाटोमा सोल्टिनहरू भेट्ला फेरि, अलिकति राम्रो ह्यान्डसम भएर होइन।
हेलो, चस्मा खोइ आन्टी, चस्मा
निस्क्यो मेरो गाइजहरू, पुरै टुरिस्ट जस्तै भएर निस्केछ त। को यो?
यो टुरिस्टै हो कोही। बेला हिँड्नु सक्छ भने।
हाम्रो रासनको भण्डार चाहिँ कसले बोकेछ हौ? यहाँ हो गाइज। यो ब्यागमा चाहिँ भन्नुहुन्छ नि, यहाँ हाम्रो लाखौँको सम्पत्ति छ, चोरी हुन्छ है, हेर्नु प्लिज, यो राम्ररी हेर। अहिले चाहिँ हामी यो डाँडामा आइसकेका छौँ। यो चाहिँ अलिक कुहिरो लागेको कारणले गर्दाखेरि त्यस्तो राम्रो देखेको छैन, तर बिहानी पख चाहिँ यो ठाउँबाट चाहिँ हिमालको दृश्यहरू चाहिँ एकदम राम्रो देख्न पाइन्छ, किनभने यो डाँडामा पर्छ। त्यो देख्दै गर्नुभएको गुम्बाको भाग हो, त्यहाँ गुम्बा छ। यो सम्पूर्ण यो जग्गा चाहिँ गुम्बाले लिइसकेको अवस्था र यहाँ ठुलो गुम्बा बन्दैछ। जति पनि देख्नु भएको छ त्यो सबै गुम्बाको जग्गाहरू हो र यहाँ ठुलो गुम्बा बन्दैछ। यहाँ चाहिँ यिनीहरू थकित अवस्थामा देखिन्छ। तिमीहरू यहाँ आउँदै गलिसकेको अनि
म गलेको, म चाहिँ एकछिन पर्खेको पर्खेको अनि फेरि चाँडै हराउनु भयो भने
किन बसेको त अनि? हाम्रो केही मान्छेहरू उताबाट आउँदैछ। र यो डाँडा चाहिँ भन्नुहुन्छ भने कुनै बेलामा यहाँ चाहिँ एयरपोर्ट बनाउनको लागि चाहिँ सर्वेक्षण गरेको ठाउँ हो, तर यहाँ बादल अलिकति धेरै लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ बन्न सकेन। तर भरसक चाहिँ यो डाँडा चाहिँ एकदम एयरपोर्ट बन्न लायकको डाँडा हो।
त्यो हामी लुजर त लुजर हो नि लास्टमा आएर। के अर्को ब्याङ्कमा एउटा घरमा मेरो त खुद्रो गर्ने भन्दा कति छ कति छ नि।
मेरो पनि खुद्रो गर्ने भने त हजारवटै छ।
अनि खातामा पनि छ पैसा कति छ कति छ मेरो त।
मेरो खातामा पैसा गर्नु भने नि 1 करोड हुन्छ। त्यो 1 करोड अरे 1 बिलियन।
1 बिलियन भएको भए त म त
ल फाटेको भाइ, डुम भनेको थाहा छ नि तिमीलाई नि? यो अचार बनाएर खानु के आलुसँग,
म बोक्छु ल बाजे।
देखा यहाँ कस्तो हुन्छ।
अमिलो जस्तै हुँदो रहेछ त है।
ए यता देखाउ न। यो चाहिँ खोर्सानीसँग मोलेर चाहिँ आलुसँग अचार दामी हुन्छ नि, डुम भन्छ क्या। के अरे? अनि अघि मैले भनेको गेली भन्ज्याङदेखि जानुपर्छ है भन्दा यताबाट ल्याउने यही मान्छेहरू हो, यही मान्छेहरू, यही मान्छेहरू हो है। मलाई अघि बाटो उताबाट छ भन्दा यताबाट ल्याउने नि। ल वापस
फेरि उतै
गो ब्याक।
कतिसम्म पर्छ यसको चाहिँ?
खोइ मलाई पनि राम्रो थाहा छैन यसको त। हेरौँ पाहाडको वन जङ्गल विनाश यस्तै यस्तो कामले गर्दाखेरि चाहिँ कहाँ
दसमा चाहिँ सर्पाको अन्डा कि उयोको अन्डा नि?
खै खोइ हो सर्पको अन्डा कुखुराको अन्डा होइन,
सर्पाको अन्डा
त्यस्तो कुखुराको अन्डा कहाँ त्यस्तो हुन्छ?
कस्तो हुन्छ त अनि?
सुकेपछि कस्तो हुने त?
कुखुराको अन्डा गोलो हुन्छ।
जुत्ता चाहिँ रक्सेको टुरमै सिधै जस्तो छ यो। अब यस्तो ग्राभलमा हिँड्दैछ अन्त।
अरू चाहिँ होइन, हाम्रो आन्टी चाहिँ हेल्दी हुने भयो क्या। तपाईँको प्रेसर सेसर सबै यही जङ्गलमै जान्छ अब।
ग्यास्ट्रिक स्यास्ट्रिक सबै निक्लेको।
के लगाइदिएको कपालमा हौ?
राजाको मुकुट भन्दा
ल पुरा जङ्गली जस्तो बनायो।
जिङ्गा लाला भन्नु।
ल गाइस, यो चाहिँ
डरै छ मेरो त, बाख्रा झरे भरे के के हुन्छ त्यहाँ टिप्नु हुँदैन अब फलफुल।
पहाडको नास्पतिको बोट हेर्नु होला।
म त आरू भनेको
कति मान्छेलाई त थाहा पनि छैन होला नास्पति भनेको।
तल झर्छ हौ,
खाने बेलै भएको छैन,
तल झर्छ हान्दाखेरि।
ल होइन होइन होइन,
खाने बेलै भएको छैन। हिँड
ए अहिले बेला भएको छैन, चिचिला कहाँ टिपेको? ल बाटोमा अझै पनि पुगिएको छैन। के दुईवटा बाटो छ क्या त्यहाँ? हो त्यही बाटो हो, सर्टकट हिँड्ने हो कि। अब चाहिँ लगभग 10-15 मिनटको हाराहारीमा पुगिन्छ भन्दै हुनुहुन्छ उहाँहरूले। हेरौँ। ल आमा हिँड न अनि, अब यति ठुलो मान्छेलाई नि कस्तो समात्नु हो?
समात्नु न।
यहाँ त कुद्ने हो, दौडिने हो। ल अब चाहिँ 10-15 मिनटमा लगभग पुग्छौँ होला हामी ठाउँमा, सुरुङ भएको ठाउँमा। बाटो अलि अप्ठ्यारो छ, तैपनि हामी हिँड्दैछौँ लड्दै पड्दै। पानी पर्यो my lord,
पानी पर्यो my Lord,
छाता उड्यो।
छाता उड्यो my Lord.
ल अहिले चाहिँ पानी परेर हामीलाई अलिकति डिस्टर्ब गरेको अवस्था, फुचेर म चाहिँ छाता उडेर जाँदैछौँ।
पानी परेन my Lord.
अरू चाहिँ ए आफ्नै छाता बनाउँदै ओढ्दै।
पछाडि
अरे तेस्रो,
खोइ तेस्रो कि तेर्सो हो के हो?
ल यतै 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 यतै, ल अलिक फास्ट, पानी पऱ्यो अलिक फास्ट। ल फाइनल्ली अहिले चाहिँ हामी यहाँ सुरुङ क्षेत्रमा आइसकेका छौँ। यो सबै तपाईँले देखिराख्नु भएको अगाडिको सबै मान्छेहरू चाहिँ यहाँ आउनु भ्रमण गर्नुहुने महानुभावहरू हो। उहाँहरू पनि एकदमै एक्साइटेड भएर अगाडि बढिराख्नु भएको छ। सुरुङ मार्ग, ल गेट पनि खुल्लै रहेछ, हामी अगाडि प्रवेश गरिसकेको छौँ।
लासो भन्नु लासो लासो भन्नु नि,
लासो लासो भन्छ, लासो लासो।
भन्नु नि।
पानी परेकोले अलिकति हामीलाई घुम्नको लागि अलिकति समस्या भइरहेको छ। र देख्न सक्नुहुन्छ यहाँ हाम्रो शहीदहरूको
कताबाट अहिले यताबाट तल जानुपर्छ।
स्मृति पनि बनाएर रहेछ।
हामी घरमा जाउँ न हामी अब।
ए
सेम टु सेम। उताबाट।
शहीद रत्नकुमार बान्तवा र शहीद बम प्रसाद बान्तवा। ल सुरुङ चाहिँ यही तल्लो घर, यो चाहिँ उहाँहरूको पहिलेको पुर्ख्यौली घर हो र यहाँभित्र चाहिँ सुरुङ रहेको भन्ने हामीले थाहा पाएर चाहिँ यहाँ हेर्नको लागि आएको छौँ। ए छोरा र म चाहिँ अहिले छाता उडेर सुरुङ जान होइन, भित्र छिर्न डर लाग्दैन?
डर लाग्छ।
होइन ल होइन,
बस्ने
ल स्मृतिमा चाहिँ हामीले हेरेर चाहिँ हामी सुरुङ क्षेत्रको लागि अगाडि बढ्दैछौँ। यो चाहिँ गेट हो आउनेको लागि र यो चाहिँ गेट पाले बस्ने घर। अलिकति बर्खाको बेला भएको कारणले गर्दाखेरि झारहरू बाटोमा धेरै नै उम्रिया रहेछ। My God, चिप्लो चिप्लै मलाई पक्र है मजाले। यता छाउडो त्यो सिमेन्टीबाट हिँड त। ल हिँड हिँड हिँड, केही हुँदैन, हिँड न हिँड, डराउनु पर्दैन, हिँड न।
रत्न बम स्मृति। My God, चिप्लो। ल यो चाहिँ सङ्ग्रहालय रहेछ। ए यहाँ अवलोकन गर्न आउनुहुने सबै यहाँ बसिराख्नु भएको छ।
बसायो नि त।
पानी परेको कारणले गर्दाखेरि कोही चाइनाबाट आउनु भएको जस्तो छ, कोही इन्डियाबाट आउनु भएको जस्तो छ, सबै आफ्नै देशबाट। चिहाओ। ल फुलहरू कति मजाले फुलेको रहेछ।
सुरुङ चाहिँ यहाँ हो है।
कहाँ हो? ल सुरुङ चाहिँ हामीले घरभित्रदेखि भित्र छ।
यहाँभित्र कहाँ हो कहाँ डरै लाग्छ।
ओ my God, अँध्यारो पो रहेछ त। हाम्रो भाइ चाहिँ अगाडि बढिसकेको छ सुरुङ क्षेत्रमा।
कसरी छिर्नु अनि यहाँ यस्तो बाटो
मैले यो छातालाई बिछाइदिएँ यहीँ। खोइ सानो, खोइ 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 एकचोटि हेरौँ।
कसरी छिर्नु अनि यहाँ हेर्नु त।
ल यो चाहिँ यहाँको विशेषता यही सुरुङबाट चाहिँ रत्नबान तावा चाहिँ यो चाहिँ उहाँको यो चाहिँ भान्साघर कि के अरे क्या यो। यहाँदेखि चाहिँ छिरेर चाहिँ भित्र उता पर निस्किन्थ्यो अरे क्या, पल्लोपट्टि अर्को घरमा। ए
यस्तो लेख्नु नि।
के ठाउँ हो कि यो? पस्ने ठाउँ चाहिँ उता छ, तल तल गेट जस्तो छ, जाउँ हिँड त तलबाट पस्नुपर्छ।
निस्किन्छ।
दिदी पहिला पनि आउनुभएको थियो तपाईँ?
उकै हो यहाँ।
कसरी बस्ने?
ल हिँड हिँड, ल हिँड हिँड,
कसरी बस्ने? यहाँ आउने हेरेको।
let's go let's go let's go.
हजुरलाई डर लाग्यो भने त लु।
कहाँ छ कहाँ? यहाँदेखि चाहिँ हो नि त छिर्ने। यस, यो चाहिँ हो नि त छिर्ने ठाउँ। यो चाहिँ सुरुङको छिर्ने ठाउँ। यहाँदेखि छिरेर चाहिँ माथि निस्किने, माथि रुममा चाहिँ निस्किन्छ।
छिरौँ न अहिले।
माथि मोबाइलमा पानी पस्यो भने बिग्रिन्छ है। ल यो चाहिँ सुरुङ मार्ग, यो पानीले हामीलाई एकदम डिस्टर्ब गरिरहेछ। ल भित्र छिर
छिर्नु र यहाँ त डर लाग्यो।
छिर न, हिँड न।
पानी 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 छ ऊ यहाँ अगाडि
पानी छ र खै? ए ल पानी जमेको रहेछ। अब हामी चाहिँ खास चाहिँ यहाँ भित्र पस्नको लागि चाहिँ एकदम रहर लागिरहेछ। यो चाहिँ छिर्ने ठाउँ र यहाँदेखि भित्र चाहिँ दुईवटा बाटो छ, यस्तो भित्र दुईवटा बाटो छ क्या। एकतिर चाहिँ उसको पढ्ने ठाउँ हो अरे होइन, रत्नबान तावाको, अनि एकतिर चाहिँ रुमतिर माथि जाने बाटो, दुईवटा बाटो छ। तर अहिले चाहिँ पानीहरू जमेको कारणले गर्दाखेरि चाहिँ हामी भित्र छिर्न सकेनौँ।
पुरै। अनि यहाँ त घोप्टो पारेर सुतेरै जानु पर्छ सर्पा जस्तै।
अहिले चाहिँ पानी परेको कारणले गर्दाखेरि भित्र पानीहरू जमेको रहेछ र यहाँभित्र चाहिँ हामी पस्न सकेनौँ। ए यो छिर्ने ठाउँ चाहिँ यही हो। र यो बाटो छिरेपछि चाहिँ माथि चाहिँ दुईवटा, बिचमा दुईवटा बाटो छ। एउटा चाहिँ भित्र पढ्ने, उहाँले पढ्ने ठाउँ भनेर भन्नुहुन्थ्यो पहिले यहाँ चाहिँ हामी पहिले सानोमा आउँदाखेरि चाहिँ। र एउटा चाहिँ माथि रुममा जाने बाटो छ, जुन अघि सुरुमा तपाईँहरूलाई देखाएँ त्यो रुममा त्यो दुलो चाहिँ यहाँबाट गएपछि निस्किन्छ माथि। ए यो सबै यहाँ आउनुहुने सबै उहाँहरू चाहिँ यो सुरुङको लागि हेर्नको लागि आउनु भएको हो। ल म उहाँहरूसँग अलिकति अन्तर्वार्ता लिन्छु, कहाँबाट को को कहाँबाट आउनु भएको छ। कोही देख्छु उहाँ चाइनाबाट आउनुभएको भन्नुहुन्छ, कोही इन्डियाबाट आएको जस्तो देख्छु। हेरौँ। ल यहाँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्ते।
हजुरको नाम र तपाईँ कहाँबाट आउने एकचोटि भनिदिनुहोस् न दर्शकलाई।
हजुर, म चाहिँ चाइनाबाट हो। मेरो नाम चाहिँ स्यारोन शेर्पा। निहाओ वजाओ स्यारोन शेर्पा।
तपाईँले त नेपाली पनि राम्ररी बोल्न आउँदो रहेछ त।
हजुर, म यहाँ धेरै वर्ष बसेको नि त।
ओ ल धन्यवाद।
म पनि चाइनिज हो।
अँ
निहा रोजा साङदुप शेर्पा।
धन्यवाद। म्याडम हजुर चाहिँ कहाँबाट आउनुभएको होला? हजुर तपाईँ चाहिँ आज के को लागि आउनुभएको यहाँ?
गुफा हेर्नु।
गुफा हेर्नु? ल कुन देशबाट आउनुभएको तपाईँ?
नागाल्यान्ड।
ओके ल उहाँ चाहिँ नागाल्यान्डबाट आउनुभएको छ।
कहाँबाट अरे?
यता म्याडम
हामी साथी एउटै हो, नागाल्यान्डकै आएको हामी पनि।
हो?
दिल्ली।
ल इन्डियाको मान्छेले एकदम राम्ररी नेपाली बोल्नु हुँदो रहेछ उहाँहरूले पनि।
हामी त आसामबाट आएको मान्छे हो। यता
ल
गुफा हेर्न आयो।
ल कस्तो लाग्यो तपाईँलाई गुफा?
दामी लाग्यो।
ए ल डर लाग्यो लागेन भित्र छिर्नको लागि?
लागेको छैन।
हो एकदमै निडर मान्छे हुनुहुँदो रहेछ।
ए
म्याडम हजुरलाई स्वागत छ।
नमस्ते, म जापानबाट आएको।
ल
अब म यति नै भन्न चाहन्छु, त्यहाँदेखि म आउँदैन नेपाली।
तर जे भए पनि उहाँको मुस्कान चाहिँ एकदम मिठो छ। कति रुपियाँको हाँसिदिनु भएको यो?
5 5।
5 रुपियाँको हो।
10 रुपियाँको हाँसिदिन्छ।
ल यहाँ चाहिँ हाम्रो स्थानीयवासी हुनुहुन्छ।
मलाई दिनु पर्छ नि, तर नलाउँछ नि।
हजुरको नाम म्याडम?
मेरो नाम चाहिँ कमला तामाङ।
यस। अनि तपाईँ
अनि उहाँहरूलाई चाहिँ म चाहिँ घुमाउनु लिएको।
चाहिँ उहाँहरूको गाइड हो?
Guide guide guide.
ल ल यहाँ उहाँहरूको चाहिँ गाइड हुनुहुँदो रहेछ। यहाँ सबै मान्छेहरूको चाहिँ उहाँ चाहिँ गाइड। ल कमला तामाङ हुनुहुँदो रहेछ। ल ठिकै छ, तपाईँले घुमाइदिनुमा सबै यहाँको।
हजुर, गुफा देखाएको उहाँहरूलाई मन
ल
कहाँ छ उयो हाम्रो खोइ?
पऱ्यो कि परेन भनेर हेर्नुभयो।
ल ठिक छ, ल धन्यवाद।
झिक न, हात धोइसक्यो मोबाइल।
I'm also there.
ल गाइज, हामी चाहिँ अब एकदम सुरुङहरू घुमेर एकदम थाकिसकेको अवस्था र अहिले चाहिँ यहाँ भाइले चाहिँ हाम्रो लागि खाजाको बन्दोबस्त गरेको छ। ओ my God, के हो यो पानीपुरी?
पानीपुरी।
ल ठिक छ, पिरो पानीपुरी।
त मलाई पनि
Oh, thank you for bringing Panipuri.
हजुर।
I'm hardly thankful to you all.
तर हाम्रो यहाँ जापानिज चाइनाबाट आएको मान्छेहरूले चाहिँ खानु जान्नुहुन्न होला अलिकति पानीपुरीहरू।
I will try.
ए उहाँहरूले इन्डियाबाट लिएर आउनु भएको छ यो गोलगप्पा।
खै रक्का रक्सी।
गोलगप्पा।
केमा राख्नु छुटाउँदा चाहिँ?
ल यो चाहिँ भएन, यो त अलिक पालो सिस्टम, यहाँ त अटिन त नि मान्छेहरू त।
यता जालो, यता जालो।
चम्चीले हाल्नु चाहिँ आन्टी के उपाय गर्ने हौ?
इधर।
यहाँ पनि
I'm really hungry, so I'll take first.
यहाँ।
ल यिनीहरूले एट्याक गर्यो त यार।
एकछिन ल, यसो गरौँ, 1 2 3 4, चारजना खाओस् अलिकति, अनि त्यहाँदेखि फेरि आस्ते खाउँ।
Auntie, त्यो पिउनु।
यो त मजै आउँदैन हौ। कति मिठो भएछ।
ल हामी चाहिँ अहिले वेटिङमा छ खानको लागि
भोक लागेर होला नि धेरै हिँडेर।
र एकछिन हामीले उहाँहरूले खाएको चाहिँ अब एकछिन हेर्छौँ अब कस्तो कस्तो स्टाइलले खानु हुँदो रहेछ उहाँहरूले।
खै यता देखा स्टाइलहरू।
कोही त मङ्कीले त्यो उयो चेपेको जस्तो गर्दैछ त, अनि त्यो गालातिर चाहिँ नराखे त चेपेर।
आलु चाहिँ कम्ती कम्ती गर्नै छैन, फेरि डबल आउँछ यिनीहरू पालो।
भराइको लागि यतातिर चाहिँ।
यो यतापट्टिको को यसले पुरा गालातिर पनि चेपेर रहेछ है यो।
को कुन यो आलु कम्ती कम्ती गर्नु।
अँ अहिले भरे खाने भनेर।
क्या हुआ तेरी
अड्केला है त्यो, हिजो पनि कहाँ के अड्केर मऱ्यो भन्ने समाचार सुन्दै थिएँ, फेरि भोलि न्युजमा आउला नि फेरि यो गोलगप्पा अड्केर।
आजको भनेको अचार भनेको एकदमै मिठो छ।
कति पिरो छ? पिरो छ,
पिरो चाहिँ भएन, पिरो अघि पिरो कति हाल्नुपर्छ नि जडो खानु।
पिरो चाहिँ जोडे हाल्नुपर्छ क्या।
आलु पो होइन पिरो।
झोल चाहिँ दामी भएछ।
झोल चाहिँ दामी भएछ।
यो चाहिँ पुरानो धारा रहेछ र हामीले यता सबै हेर्ने काम पनि गरियो। घन्टी फुल हेर न, घन्टी फुल, वाउ,
अहिले खाएको भए कति मजा आउँथ्यो।
सानोमा देखेदेखि आजै हो देखेको यार यो फुल।
भन्ज्याङ गएर नि पछि पछि जाउँ।
ल हाम्रो शहीदहरूलाई चाहिँ हो, ल मेरो छोराले चाहिँ शहीदहरूलाई सलाम गरेको छ। हो गुड गुड, हो ल ओके गुड बाई।
मम्मी यहाँ मुनि छ अरे, मूर्तिको मुनि दुलो छ।
ल अब जाने हो सानो स्यान्डोप। ल अहिले चाहिँ हामीले यो सुरुङलाई हेरेर चाहिँ फर्किँदैछौँ। अब पानीले अलिकति जानुको लागि हामीलाई समस्या भइरहेछ बाटोमा। ल तपाईँहरूले पनि हेरिहाल्नुभयो, कुनै बेला आउनुभयो भने यो ठाउँलाई चाहिँ नछुटाउनु होला, एकदमै राम्रो ठाउँ छ। अहिले चाहिँ भित्र हिलो भएको कारणले गर्दाखेरि हामी चाहिँ भित्र छिर्न सकेनौँ। शहीद रत्न बान्तवाले चाहिँ बान्तवाको चाहिँ यो पुरानो घर हो र उहाँको चाहिँ सुरुङ, उहाँले खन्नु भएको सुरुङहरू पनि हेरिहाल्नुभयो।
एकदम दामी छ। डन्ठी कालो कालो कलरको छ अनि माथिको दामी छ।
यिनीहरूले चाहिँ झार्दैछ, मैले चाहिँ उसको लागि फुल ल्याइदिएको छु भनेर, तर खासमा चाहिँ यहाँ मेरो हातमा चाहिँ जुका छ। जुका देखेपछि उसको रियाक्सन कस्तो हुन्छ हेरौँ। तिमीहरूले चाहिँ फुच्चीहरूले चाहिँ फुल ल्याइदिएको छ भनेर ढाँट्दैछ, हेरौँ रियाक्सन अब जुका भेटेपछि। ए
खाइरहेछ त,
खोइ छैन,
अँ हातमा खाँदैन, खुट्टातिर चाहिँ।
ए वेट वेट वेट,
रेड कलर फेरि।
यहाँ बाज्नुहुन्छ, दिनुहुन्छ तपाईँलाई। सानो चिटिक्क फुल कि तपाईँलाई बाजेले दिनुहुन्छ अरे।
होइन। गुड मर्निङ।
होइन क्या, होइन होइन
ए लौ न तिमीलाई, लौ न, छैन हौ, यहाँ हेर न,
होइन काका, हेर्नु
होइन हौ, उसको लागि चाहिँ माया गर्छन्, म फुल ल्याइदिइरहेको छु यार। ल
अहिले जुका हुन्छ, म त फेरि मेरो साथमा गयो भने अहिले डन्ठी ल्याउँछु नि,
अँ लौ न।
नगर्नु न।
हो, छिटो हेर्नु न, आएकै छैन।
ए भाग्यो रे भाग्यो,
खाइरहेछ त, भित्र बसिरहेछ त,
छैन हौ, कहाँ खान्छ,
अनि भित्र पसिरहेछ त, भित्र पसिरहेछ त।
म यो दिदीहरूलाई देखाउँछु ल एकछिन।
बुइ।
नलाइदिए फेरि त्यो देखा मात्रै फेरि डराउँछ। देखिहाल्नु भयो गाइस तपाईँले जुका देख्दाखेरिको रियाक्सन। के गर्नु, झापाको मान्छे जुका नदेख्दाखेरि पनि डरै लाग्छ, पहाडको जस्तो कहाँ हो र, त्यस्तो भइरहेको छ। हामी चाहिँ पानी परेर अलिकति बाटोमा अहिले रेस्ट गरिरहेछौँ। ल गाई हेर्नुहोस्, पहाडको गाई।
योभन्दा त उयोको सिङ ठुलो छ, त्योभन्दा त उयोको।
यहाँ डेरी राख्नुको लागि कसैको दुध ल्याउनै नपर्ने रहेछ। त्यही यत्रो यत्रो गाईले त तिनवटाले दुध दियो भने एउटा डेरी चलिहाल्छ। पछाडि
ममाले प्र्याङ्क गर्नुभएको।
हेर यार, कहाँ पुगेको मान्छेलाई तर्साएर यहाँ ल्यायो यार।
त्यही त, उमा चाहिँ पानी छ खानुपर्छ।
हाम्रो मान्छेहरू आउँदैछन्।
बिहान कसो हाम्रो दिनमा
क्या हुआ, क्या हुआ?
वाकको जस्तो दिनमा म त बिहान कसो।
हेलो नानी, हेलो, के गरेको? के गरेको? खोइ बोलेको? ल भाग्यो पो त। हेलो। नानी डरायो। ल अहिले चाहिँ हामी बाटोमा आइसकेका छौँ। अब चाहिँ घरको नजिक नजिक पुग्यो भन्ज्याङ बजार। यो बाटो ताप्लेजुङ जाने बाटो, मेची हाइवे, शहीद गेट। चाहिँ घन्टी फुल हल्लाउ त पानी कति मजाले झर्छ, मजाले हल्लाउ न। वाह दामी छ है।
गलियो, कतिको मजा आएछ हिँड्नु।
ए मलाई त धेरै धेरै मजा।
तिम्रो त हिँड्नुकै लागि है, बिहान उठेर हिँड्न सक्दैन, अनि दिउँसो हिँड्यो बस्यो,
अनि दिउँसो हिँड्यो, पहिले हिँड्नु मन पर्दैन थियो, अहिले धेरै मन पर्न थाल्यो।
मजा आउँछ नि त। यस्तो फुच्चीहरू पनि हिँडिरहेछ मजाले यार, म छक्क परिरहेको छु यिनीहरू हिँडेको देखेर
अनि यो पाहाडको पानी हो नि त, यो पाहाडको पानी पसेको छ।
हो। ल ब्याकग्राउन्डमा चाहिँ राम्रो गीत आएको छ र यता ल आमा छोरीको डान्स हेरौँ है अब। ट्याउ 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 मोहनी लाग्ला है।
सबै नाच्यो स्याहार।
फुच्ची आइपुग्यो होइन घर। अब एउटा गीत गाइदियो घर आउने बेलामा। किन
अहिले अर्कोले गीत नगाएर पनिसमेन्ट पाएको होला सायद।
डान्स गर्दैन त ल त्यसो भने घर आएको खुसीमा
केही पनि दिने कि
म दिन्छु ल, के भन्छ त्यही दिन्छु ल। एउटा डान्स जाओस् ल छिटो।
फोन चाहिन्छ, फोन दिनुपर्छ नि फेरि।
अब त्यो चाहिँ हुँदैन, अरू चाहिँ हुन्छ ल, अरू चाहिँ हुन्छ।
म गर्दिनँ।
ए यता हाम्रो
भर्खर स्टार्ट
अघि एक गेम खेलेर बसेको फेरि।
हो र हिजो नि अलिअलि।
वेलकमको लागि बसेछ, हामी चाहिँ पुगेर आयौँ होइन।
मोमो।
नाटक नगर, गलिसक्यो। ल अहिले चाहिँ घर आएको अवस्था, आजको टुर सिद्धियो।
भगवान् धन्यले हामी बाँच्यौँ, धन्यले हामीलाई जुगाले तोकेन। भगवान् thank you त्यसमा, त्यसको लागि भगवान्।
हामी घुमेर आइपुग्यौँ, हामी घुमेर आइपुग्यौँ।
ल मेरो छोराले चाहिँ भगवान्लाई thank you भनेको छ, हामीलाई सकुशल यहाँसम्म ल्याइदिनु भयो भगवान्ले, जुकाले पनि खाएन होइन सेन्डुप। ल पानी पऱ्यो। ल गाइज, आजले हाम्रो भ्लग यहीँ अन्त्य गर्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नु होला। Thank you,